मैले चाहिँ रमेश भाइलाई पर्खेको हो, अनि हात्ती आएको छ अरे जङ्गलमा, त्यही भएर यसो साथीहरू अन्तिमसम्म मेरो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला। हामी चाहिँ जान्छौँ फुटुङ। आज चाहिँ घाँटी पनि नलगेको अवस्था। यहाँबाट त बाटो छ भनेर मलाई थाहै थिएन। बाटो यस्तो रहेछ है। सेउतीसम्म यस्तै हो। खतरा हल्लाउँदो रहेछ त।
बाटो चाहिँ एकदमै रडी छ साथीहरू। यहाँ 70को स्पिडमा भाइले हात हल्लाइछ मलाई, हल्ला गरेर पुग्यौँ। यस्तै छ बाटो।
नयाँ फेरि आयो घान्द्रा र घुन्द्रुङ अलिकति। कहिले सक्छ यो? कति वर्ष? 2 वर्ष रे 84 बनाउँछ, 4 वर्ष। 4 वर्ष छ होइन अझै? 4 वर्ष त सक्छ यो। बाटो चाहिँ यस्तो बिजोग बनाइदिइरहेको छ क्या, यत्रो ठुलो हाइवे बाटो हेर, ठुलो बनाइदिइरहेको छ। राति हिँड्नु चाहिँ एकदमै गाह्रो छ। यस्तो छ बाटो।
बाटो चाहिँ एकदमै खाल्डा र खुल्डी छ, म भए त जानु पनि नसक्ने रहेछु। गन्द्राङ र गुन्द्रुङ। यो चाहिँ पिच गरेको बाटो भत्काएको चाहिँ साह्रै नराम्रो देखिँदो रहेछ, हिँड्नुलाई पनि एकदमै गाह्रो के, किटी हल्लिरहेछ किटी।
यो कालो पत्रे साह्रो नपाइराख्नु हुँदो रहेछ है। म त आएको थिइनँ नि त। आफू जानु सब्जी के तर नै बाटोतिर त आउने हो। बाटो थाहा नहुनेहरूलाई राति हिँड्नुलाई गाह्रो हुने रहेछ है। 35,000मा डिस्प्ले फेरेको, 36,000मा नानीले हानिदिएर चियाको कप चाहिँ नफुटेको, मोबाइल फुटेको क्या अचम्मै लाग्छ मलाई। चियाको गिलास चाहिँ पङ्ग्रङ्गै फुटेको। बिहाको सिजन छ, पुरै जिउ दुख्छ है भाइ यस्तोमा त।
क्यामेरा पनि सबै हल्लिरहेछ, राम्रो देखेको छैन, बाटो कात्राङ कात्रुङ भएर।
कहिले क्यामेरा छैन त, गिरी नै हल्लिँदो रहेछ त हौ।
हामी चाहिँ अहिले यो घोपा क्याम्प जाने बाटो छिरौँ। घोपा क्याम्प बाटो जाने बाटो हुँदै तल रत्नचोक हुँदै बिच घोपा हुँदै रेलवे चोकसम्म हामी पुग्छौँ।
जति कुरा त्यति उयो हुँदो रहेछ।
अब झन्डै लड्यौ। सोल्टिनी इन्डिङ गर्दिनँ। अब चाहिँ हामी आराम फर्किन लागेको सोल्टिनीलाई भेटेर। बिस्तारै बिस्तारै जानुपर्छ है भाइ। तपाईँ त यस कुदाउनु हुँदो रहेछ, टोपी झन्झनै उडाउँदैछ। सोल्टिनी गयो। बाई नानी, बाई, बस्नुहोस्। लु सोल्टिनी लाग्यौँ हामी। हस् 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 हस्। बाटोमा फिर्दै गरेको यहाँनिर हाती छ भनेर अब हात्ती यहाँ एकछिन रोकेर हात्ती हेर्नु भनेर अब हात्ती यहीँ बाटो रोड साइड रोडदेखि अलिक पर रहेछ।
हल्लाउँदैछ पर। तिनजना रहेछ। हात्ती हो, हात्ती हात्ती हात्ती।
अब देखिन्छ कि देखिँदैन, म देखाउने कोसिस गर्दैछु है।
अम्मै कति ठुलो हुँदो रहेछ हौ। काठमाडौँमा जूमा त देखेको, यहाँबाट देखिँदैछ। ऊ हात्ती छ यहाँनिर। ए हात्ती हात्ती हात्ती। ओ हात्ती हात्ती उनीहरू ओ गणेश भगवान् ढोग्न।
उधर से गणेश भगवान देख्यो।
यहाँ चाहिँ साथी हात्ती धरानको जङ्गलमा। जुम गरेर गर्नु न, तेर्सो बनाएर।
उधर से देख भाई, हाथी खींचने के जाए। रमाइलो हुँदो रहेछ।
आउँदैछ यता, ए लम्किँदैछ। एउटा मात्रै छ होइन,
एउटा मात्रै छ।
अर्को ऊ हल्लाउँदैछ अर्को मासतिर।
हुन्छ त यता।
ठुलो रहेछ है, त्यो जूतिरको भन्दा ठुलो रहेछ नि त, जूमा पालेको भन्दा। यहीँबाट देखिन्छ हौ।
दुईटा रहेछ।
हात्ती हो यो?
हजुर,
कतिवटा छ?
दुईटा रहेछ त्यहाँ।
दुईटा। कता छ अर्को चाहिँ?
अर्को उतापट्टि छ, उतापट्टि छ।
अर्को त्यहीँ छ मासतिर हल्लाउँदैछ।
त्यो रुखमा हलाउँदैछ अर्को।
यहाँ छ हात्ती, यहाँ छ हात्ती।
मान्छेहरूलाई देखेर नआएको यता।
शान्त छ होइन त?
मान्छे भेट्दा त मारिहाल्छ नि।
मान्छेलाई भेटाउँछ यसले कुद्दा?
होइन, अब यता जङ्गलतिर गर्दा
होइन, दौड्यो भने मान्छेलाई भेटाउँछ।
भेटाउँछ नि।
भेटाइहाल्छ नि। लमक्क गर्दा आयो भने हात्ती लम्केको र घोडा चम्केको मिल्दैन भन्दा।
अस्ति बाइकमा नि अस्ति नै यहाँनिर अनि एकजना मान्छेलाई बेहोस बनाइदिएछ, घोपामा उपचार गर्दा मऱ्यो अरे त नि।
भयो, यति लामो दारा पो रहेछ त हौ।
होइन,
ऊ तलतिर यता दारा।
मैले क्लियर देखेन,
त्यो भिडियो गर्नुभयो कि के गर्नुभयो? बन्द गर्नु, बन्द गर्नु।
भिडियो गर्दै।
मेरो फोटो खिच भनेर उहाँ हेरेर बसिरहेछ।
हेलो,
भिडियो गरिदिनु भयो, भिडियो गरिदिनु भयो।
अलिक यतापट्टि आएको भए त हुन्थ्यो।
म आउँदैछु, आउँदैछु, म आउँदैछु।
हात्ती हेर्ने कता गयो रमेश भाइ?
हात्ती रहेछ, हात्ती।
मजाले देख्यो नि त हात्ती त होइन? जुममा त हेर्दै गरेको कि